दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकिएसँगै यस प्रतियोगिताका लागि आवश्यक तयारीका कामहरू धमाधम भइरहेका छन्। प्रतियोगिताको तयारी अन्तर्गत नै रहेर कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधासम्पन्न रंगशाला निर्माण सम्पन्न भएको छ। 10,000 दर्शक क्षमताको प्याराफिट सहित फुटबल मैदान र एथलेटिक्सका खेलहरू एकसाथ सञ्चालन गर्न सकिने गरी संरचना निर्माण गरिएको हो। 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीले शिलान्यास गरेको यो आयोजना 3 वर्षको अवधिमा लगभग 100% काम सकिएको छ। रङरोगनका केही काम पनि माघ महिनामै सम्पन्न गरी निर्माण व्यवसायीले कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। यो आयोजनाका लागि कर्णाली प्रदेश सरकारले कुल 1 अर्ब 59 करोड 47 लाख 47 हजार भ्याटसहित बजेटमा ठेक्का सम्झौता गरेको थियो। निर्माण जिम्मा पाएको एमएसी जीएसएल जेबीले 2081 जेठ 11 गते निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। तर कोरोना महामारीका कारण लामो समयसम्म चिनिया नाका नखुलेका कारण सामान ढुवानीमा समस्या भएकोले 7 महिना ढिलो हुन पुगेको निर्माण पक्षले जनाएको छ। यद्यपि आसन्न दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि संरचना निर्माणको सम्पूर्ण कार्य सम्पन्न गरिसकिएको निर्माण पक्षका प्राविधिक पुरुषोत्तम बराल बताउँछन्।
यसमा चाहिँ राम्रो छ सुविधाहरू। जस्तो काठमाडौँमा हामी केही महिना अगाडि खेल हेर्दै थियौँ, पुरै हिलो पानी पर्दाखेरि त्यस्तो चाहिँ यहाँ हुँदैन, किनभने यसमा चाहिँ हाम्रो सब सर्फेस ड्रेनेजहरू छ, यसको यो ग्राउन्डको घाँसको मुनि ड्रेनेजहरू छ। त्यसले गर्दा चाहिँ हाम्रो पानी पर्ने बित्तिकै पानी चाहिँ आधा घन्टामा जत्रो सुकै पानी परे पनि हाम्रो ग्राउन्ड चाहिँ खेल्न योग्य हुन्छ।
रंगशालामा भिआइपी प्याराफेटतर्फ माथिबाट आकर्षक टनेल लगाइएको छ। रंगशाला भित्रिन र बाहिरिन 12वटा साना तथा ठूला गेटहरू निर्माण गरिएका छन्। भिआइपी प्याराफेट मुनिको 2 तला अफिसियल काम र खेलाडीहरूका लागि पर्याप्त हलहरू निर्माण गरिएका छन्। साथै 200 भन्दा बढी 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन राख्न मिल्ने अन्डरग्राउन्ड पार्किङ बनाइएको छ। मुख्य रंगशालाको बाहिरपट्टि भलिबल कोर्ट, बास्केटबल, स्विमिङ कोर्टहरू निर्माण भएका छन्। छेउछेउमा दुईवटा कभर्ड हलहरू पनि निर्माण भएका छन्। यहाँ एकसाथ 12वटा खेल खेलाउन सकिने प्राविधिक बरालको भनाइ छ।
किनभने यसमा सम्पूर्ण यसमा एकैचोटि 12वटा भन्दा बढी गेम चाहिँ एकैचोटि खेल्न मिल्ने र एकदम सबै फुल प्लानिङ साथ बनेको हुनाले र अहिले लेटेस्ट टेक्नोलोजी जुन ग्राउन्डमा हाम्रो पानी हाल्नेदेखि लिएर ड्रेनेज हुनेदेखि लिएर यसमा अब फायर फाइटिङदेखि लिएर बत्ती सबैको चाहिँ सुविधा एकदम अप टु डेट हिसाबले भएकोले चाहिँ यो चाहिँ अलिकति अत्याधुनिक चाहिँ त्यो हिसाबले पनि एउटा नेपालको नमुना रङ्गशाला भनेर कर्णाली रङ्गशालालाई हामीले लिन सकिन्छ।
कर्णालीको परिचयकै रूपमा रहेको पञ्चदेवल आकृतिमा हरेक गेटमा निर्माण गरिएको छ। रंगशालाको विभिन्न स्थानमा प्रयोग भएका ढुङ्गाहरू कर्णालीकै हुन्। करिब 9 बिघा जमिनमा बनाइएको रंगशाला देशकै लागि नमुना योग्य खेल संरचना भएको कर्णाली खेलकुद विकास परिषदको दावी छ। आफूहरू दशौं राष्ट्रिय खेलकुदका लागि संरचनाका हिसाबले पूर्ण तयारी अवस्थामा रहेको परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्याल बताउनुहुन्छ।
कर्णाली केले चिनिन्छ भन्दा आउँदा पञ्चदेवलहरू होइन, गढीका हिसाबले चिनिनेछ। हिजोका गढीहरू छन्, त्यसलाई यो ग्रेट वाल भनेर भन्ने त पनि यो कर्णालीको गढीलाई रिप्रेजेन्ट गर्छ, त्यसले गढीको प्रतिनिधित्व गर्ने हो। त्यो हिसाबले अब यो भोलि यसलाई कसरी चलायमान बनाउने भन्ने कुरा फेरि अर्को फेरि पाटो छँदैछ। अझ फेरि यो स्पेसलाई भन्नलाई भने नि त ग्रेट वाल यो गढीका हिसाबले पञ्चदेवल यसलाई रिक्रिएसनल पोइन्टका रूपमा फोटो फिचर त हुने नै भयो, प्लस यसलाई अरू थप एक्टिभिटी बिजनेस एक्टिभिटी के दिने, यो पनि एउटा फेरि छलफलको पाटो छ। र यसलाई केही न केही कर्णालीका उत्पादन ह्यान्डिक्राफ्टहरू राखेर कहीँ हप्तामा अथवा महिनामा दुईपल्ट एकपल्ट कसरी यसलाई मार्केट सञ्चालन गर्ने कि।
कर्णाली प्रदेशमा बनेको हालसम्मकै व्यवस्थित बृहत र सुविधायुक्त रंगशालाले यहाँको खेल प्रवर्धनका लागि ठूलो सहयोग पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।